साथीहरू नमस्ते। पोल्यान्डबाट वर्क पर्मिट आएको छ, अब के गर्ने? यहाँहरू कन्फ्युजमा हुनुहुन्छ, कसरी लकी ड्रको फर्म भर्ने, अब कहाँ जाने, कसरी गर्ने, कसलाई भन्ने, एकदम कन्फ्युजमा हुनुहुन्छ। नो वरी, यो भिडियोले सबै गाइड गर्नेछ। तपाईँको वर्क पर्मिट आएर तपाईँ त्यत्तिकै बस्नुभएको छ भने प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। कहीँ कसैलाई पनि भन्नुपर्ने छैन। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सबै कुराहरू यहाँहरूलाई थाहा हुनेछ। सो तपाईँलाई आफै गर्दा पनि फरक पर्दैन, अथवा तपाईँलाई कम्प्युटर स्किल छैन, तपाईँलाई आउँदैन भनेदेखि हाम्रो प्रवास नेटवर्क पनि यो सेवा दिन्छ। यो नम्बरमा वाट्सएप गर्नका लागि अनुरोध गरेँ।
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
साथीहरू, अब विषयवस्तुतिर लाग्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनको लागि अनुरोध गरेँ। जुन सधैँ भन्दै आइरहेको छु, यो भिडियोमा मैले 1000को लाइक को अपेक्षा राखेँ। साथीहरू, भिडियोलाई सेयर पनि गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नु होला। अलिकति यो खराब मौसमका घाँटी चाहिँ दुखेको छ, हल्का ज्वरो आइरहेको छ, तैपनि भिडियो बनाउन छोड्दैन, के गर्ने एउटा नसा छ साथीहरू। सो विषयवस्तुतिर लागेँ है, सिधै म गुगलमा गएँ। सो www.go.pl भनेर हान्दा पनि हुन्छ। यहाँ आउँछ पोल्यान्ड इन इन्डिया भन्ने आउँछ, यस्तो खालको इन्टरफेस आउँछ। यो खास गरी एउटा लिङ्क हो, यहाँ तपाईँले क्लिक गर्नुपर्छ है साथीहरू। सो ई कन्सुलेटमा जानुपर्छ। त्यसपछि जहाँ जहाँ मैले क्लिक गरेको छु त्यसै गरी जाने हो। स्टेप बाई स्टेप म सिकाउँछु तपाईँलाई, कहीँ कतै जानु पर्दैन क्या, कसैलाई भन्नु पर्दैन क्या। अलिकति कम्प्युटर जान्ने मान्छेले आफैले गर्नुहोस् है, किनकि भिसा लाग्ने नलाग्ने स्योर छैन, पैसा किन खर्च गर्नुहुन्छ है, अरूलाई दिँदाखेरि त पैसा खर्च लागिहाल्छ। सो यहाँ तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईँको आईमा क्लिक गर्नु होला। आईबाट दुईवटा कन्ट्री आउँछ हेर्नुहोस्, अब एउटा इन्डिया, अर्को इन्डोनेसिया होइन। अब यहाँ इन्डियामा क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो दुईवटा छ, एउटा न्यू दिल्ली, अर्को चाहिँ मुम्बई। हामी न्यू दिल्लीमा गर्छौँ ल। त्यसपछि न्यू दिल्लीमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ है, हेर्नुहोस्, देखिरहनु भएको छ। अब पहिला कुरा यहाँहरूलाई इङ्ग्लिसमा लैजानुहोस्, तपाईँहरूले सजिलो हुन्छ नि त फर्म भर्नलाई होइन। सो अब यस्तो खालको इन्टरफेस आयो, पुरै पेज आयो होइन, हेर्नुहोस् त। अब फेरि तपाईँको यहाँ इन्डिया हान्नुहोस् एकचोटि, होइन पोल्यान्डमा थियो, अहिले मैले न्यू दिल्लीमा क्लिक गरेँ। न्यू दिल्लीमा क्लिक गरिसकेपछि अब भनेको यो स्टेपहरू हो नि। पहिला नेसनल भिसा रजिस्ट्रेसन फर्म, यहाँबाट रजिस्ट्रेसन गर्ने हो पहिलो नम्बरमा तपाईँहरूले यो फर्म भर्ने, सबैभन्दा सुरुमा यो फर्म भर्नुपर्छ तपाईँहरूले है। यो चाहिँ मेरो पार्ट 1 को भिडियो सम्झनुहोस्, पार्ट 2 को भिडियो लिएर म छिट्टै उपस्थित हुनेछु। यो पार्ट 1 को भिडियोमा चाहिँ पहिलो नम्बरमा हामीले यो फर्म भर्न सिकौँ। सो यहाँ एउटा भेरिफिकेसन आउँछ, NH5B, NH5B यहाँ हान्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि अब यस्तो खालको एउटा पेज आउँछ तपाईँहरूको, हेर्नुहोस् त है। टाइप अफ सर्भिस के हो, नेसनल भिसा वर्कमा क्लिक गर्नु पर्यो। लोकेसन कहाँ हो, अब इन्डिया हान्नु पर्यो, हो कि होइन, इन्डिया कहाँ, न्यू दिल्ली हान्नु पर्यो। नेक्स्टमा क्लिक गर्नु पर्यो होइन। अनि यहाँ इम्पोर्टेन्ट नोटिस छ, यो नोटिस तपाईँले पढ्नु होला के के छ है। सो नेक्स्ट ड्र यति हुन्छ है नेसनल वर्क भिसाको लागि है। नेक्स्ट ड्र चाहिँ तपाईँको 2024 9/30 मा हुँदैछ भनेर यहाँ सबै सो गर्छ, यो पढ्न पनि सक्नुहुन्छ तपाईँहरूले। Complete the preliminary application form भन्छ, यहाँ तपाईँले अब क्लिक गर्नु पर्यो र प्रोसेस अगाडि बढाउनु पर्यो। त्यही हो फर्स्ट स्टेप भनेको यो। यसरी तपाईँहरूले फर्म भर्ने हो साथीहरू है। अब सरनेम होइन, सरनेम भनेको फ्यामिली नेम, जस्तै अब मेरो आफ्नै भर्छु म, तपाईँलाई म डेमो देखाउँछु होइन, नेपाल, त्यसपछि जगन्नाथ, इमेल है, त्यसपछि आएर एरिया भन्नुहोस् है, 977 हान्ने, मोबाइल नम्बर हान्ने 5, 11 98 11 588 584। देखिरहनु भएको छ साथीहरू। साथीहरू, भिडियोलाई लाइक गरिदिनुहोस्। त्यसपछि ट्राभल डेट भनेपछि intended date of arrive to the Republic of Poland। Suppose तपाईँले आज एप्लाई गर्दै हुनुहुन्छ, मैले 29 तारिकको दिन भिडियो बनाइरहेको छु, 29 तारिक भनेपछि कम्तीमा नि आजको 45 डे पछाडि राख्दा हुन्छ। भनेपछि सेप्टेम्बर अक्टोबर 29 होइन, सो नोभेम्बरको 10तिर राख्दाखेरि फरक पर्दैन। नोभेम्बर 10 राख्नुहोस् है, नोभेम्बर 10, नोभेम्बर राख्नुहोस् यहाँ, ल नोभेम्बर 10 यहाँ सेलेक्ट गरिदिनु होला यसरी। अनि intended date of departure from the Republic पोल्यान्डबाट चाहिँ कहिले हुन्छ भने एक सालको छ भने त्यही अनुसारले लेख्नु होला। जस्तै 29 छ भने 2025 को मिति राख्नु पऱ्यो नि त तपाईँहरूलाई होइन, 2025 भनेपछि अक्टोबर त्यही 12तिर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ होइन, 12-15तिर। जस एक सालपछि, एक सालको वर्क पर्मिट छ भने कसैको 2 साल हुनसक्छ, कसैको 3 साल हुनसक्छ, त्यो हेर्नु होला। Passport data, number of travel document, series and number भन्छ। सिरिज एन्ड नम्बर भनेको तपाईँको कसैले यहाँ चाहिँ पासपोर्ट नम्बर हाल्ने भन्दा रहेछन् होइन, कसैले चाहिँ कतिवटा डकुमेन्ट छ त्यो हाल्ने भन्दा रहेछन् के। तर यहाँ चाहिँ तपाईँको खास गरी सिरिज एन्ड नम्बर भनेको छ, यहाँ चाहिँ पासपोर्ट नम्बर हाल्दा पनि फरक चाहिँ पर्दैन फेरि है, तैपनि अब 12वटा डकुमेन्ट छ भने 12वटा हाल्ने। हामीसँग अर्डिनरी पासपोर्ट छ। Other travel document type, other travel document, अब यो केही पनि परेन होइन, यो पनि परेन है। अब त्यसपछि केही गर्नु पर्यो त अब परेन। यहाँ type of document entitle you to work, type of document चाहिँ के हो त होइन, यो कसले इस्यु गर्यो भन्न खोज्या हो यो है। ट्राभल पनि हाल्यौँ, पर्पोज यहाँ 12 हाल्यौँ, अर्डिनरी पासपोर्टमा क्लिक गरेर अदर ट्राभल डकुमेन्ट टाइप यहाँ केही पनि गर्नु पर्दैन, यहाँ पनि केही गर्नु पर्दैन। यो नम्बर के छ यहाँ, पासपोर्ट भन्ने यहाँ पोल्यान्ड ल्याङ्ग्वेजमा छ, यो के भन्छ यसले होइन, पासपोर्ट नम्बर यहाँ हाल्ने हो होइन। त्यसपछि data of the documentary authorize you to work, यो केही पनि पर्दैन तपाईँको। यो तपाईँको type of document entitling you to work, type of document entitling you work भनेपछि तपाईँले सधैँ चाहिँ यो सेलेक्ट गर्नुहोला है। यो एबिसी यो वर्क पर्मिटको माथि पनि हुन्छ होइन, त्यो चाहिँ यो लेख्दा हुन्छ। तपाईँले सबैभन्दा माथिको जे छ त्यही सेलेक्ट गरेर यो जलोनिया ना प्राचा भन्ने यो सेलेक्ट गर्नु होला है, यो हेर्नु होला है, त्यो माथि हुन्छ है त। कस्तो खालको डकुमेन्ट हो त भन्दाखेरि तपाईँको यहाँ चाहिँ अब कुन सेलेक्ट गर्ने भन्ने सवालमा यहाँ चाहिँ तपाईँको एउटा आउँछ यहाँ होइन, यो हालिदिनुहोस् अहिलेलाई। डकुमेन्ट नम्बर, पासपोर्ट नम्बर हालिदिनुहोस् यहाँ अहिलेलाई हो। अनि डेट अफ इस्यु यहाँ हालिदिनुहोस् होइन, डेट अफ इस्यु तपाईँको कहिले इस्यु भएको थियो पासपोर्ट यहाँ हालिदिनुहोस् है। जस्तै अब 2014 अक्टोबर मैले कुनै एउटा लेखेँ होइन, भ्यालिड कहिलेसम्म छ होइन, जस्तै 2025सम्म होला अब होइन, 2025सम्म होला नि त, 2025 नोभेम्बरसम्म होला ल है। अनि अन्टिल इयर्स डे यो मिलेन, यो यहाँ चाहिँ ओके 2025 25 जनवरीसम्म ल है छ। अनि इस्युड बाईमा तपाईँको त्यहाँ लेखेको हुन्छ साथीहरू, त्यो चाहिँ त्यही अनुसारले इस्युड वर्क पर्मिटको माथि लेखेको हुन्छ तपाईँको, त्यही अनुसारले तपाईँहरूले लेखिदिनु होला है, माथि नै हुन्छ। अनि त्यसपछि कन्टिन्यूमा क्लिक गर्ने हो तपाईँले र सेभमा क्लिक गरिसकेपछि तपाईँलाई एउटा मेल आउँछ है। यही हो फर्स्ट फर्म चाहिँ यसरी तपाईँले भर्नुपर्छ यहाँबाट, अरू केही पनि छैन, भेरी सिम्पल है। अरू केही कन्फ्युज छ भने प्लिज मलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ। यसरी यो फर्स्ट चरणको काम समाप्त हुन्छ तपाईँको है। यो रजिस्ट्रेसन गरिसकेपछि एउटा इमेल आउँछ है, र त्यो इमेललाई खोल्ने अनि फेरि बन्द गर्ने, फेरि अर्को इमेल आउँछ र भेरिफाई हुन्छ। 72 घन्टाभित्र तपाईँको अर्को इमेल आउँछ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट इमेल पनि हो, र त्यसपछि 72 घन्टाभित्र अर्को इमेल आउँछ अनि तपाईँको भिसाको लिङ्क हुन्छ त्यहाँ, त्यो भिसाको लिङ्क तपाईँको भरिसकेपछि बल्ल तपाईँको फाइल लकी ड्रमा जान्छ। एभ्री मन्डे तपाईँको इमेलमा अपडेट आउँछ। सिम्पल यही नै हो। अब कसरी त्यो नेसनल भिसा को चाहिँ फर्म चाहिँ कसरी भर्ने त त्यो चाहिँ म अर्को भिडियोमा बताउँछु साथीहरू। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting my YouTube channel. If you are watching at first time, you guys subscribe and hit the bell icon. Thank.
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu, Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.